छ।
Not only 3,000, but along with their families, they have come to Christ.
त्यो 3000 मात्रै नभएर उनीहरूको सबै परिवारै ख्रिस्टमा आएका हामी देख्दछौँ।
And every day people were adding up to the church.
प्रत्येक दिन मण्डलीमा मानिसहरू जोडिरहेका थिए।
Why?
किन?
The early church is a believing church.
किनकि सुरुको मण्डली चाहिँ विश्वास गर्ने मण्डली थियो।
But unfortunately, just we have lost this ingredient in nowadays.
अनि अहोभाग्यवश हामीले यो जुन आवश्यक पर्ने कुरालाई हामीले हाम्रो जीवनमा अहिलेको दिनहरूमा हामीले भुलेका छौँ, गुमाएको छौँ।
If you touch many people, they say, I believed God in 1997 very much, but now I don't think so.
धेरैजना मानिसहरूले भन्ने गर्दछ, 1993 साल 94 सालमा मैले धेरै परमेश्वरलाई विश्वास गर्थेँ, अहिले त्यति गर्दिनँ भन्ने खालको कुराहरू आउँदछ।
My great-grandfather was on fire for God, but now I don't think any fire was left over in my family.
मेरो जिजु बाजेहरू चाहिँ एकदम परमेश्वरको निम्ति ज्वलन्त आगो सरह हुनुहुन्थ्यो, तर अहिले मेरो परिवारमा त्यो खालको आगो नै छैन भनेर भन्दछ।
It's become like this. My name is James, I will be keep on playing games with God.
मेरो नाम जेम्स हो, परमेश्वरसँग म चाहिँ गेम्स खेलिरहन्छु भने जस्तो।
The believing part is missing in today's church.
अहिलेको मण्डलीमा विश्वास गर्ने यो भाग चाहिँ हामीले गुमाइरहेका छौँ।
Even in the believing, many people, they know only one aspect of believing.
उनीहरूले विश्वासको पनि एउटा पक्ष मात्रै उनीहरूले बुझेको छ।
We all know that kind of believing.
हामीले त्यो प्रकारको विश्वासलाई हामी जान्दछौँ।
परमेश्वरलाई केला दिने अनि कोर्सी मान्ने. Even in South India, just we do that.
अनि साउथ इन्डियामा पनि हामी त्यो गर्ने गर्दछौँ।
We take a small banana to the temple.
मन्दिरमा सानो केरा लिएर जान्छौँ,
We expect God to give us a big jackfruit.
अनि त्यहाँबाट परमेश्वरले चाहिँ ठुलो कटहर हामीलाई दिनुभएको होस् भनेर हामी चाहन्छौँ।
But I don't want to talk about that believing this morning.
तर त्यो प्रकारको विश्वासको विषयमा बोल्न चाहन्न अहिले यो समय।
The early church, they believed in Jesus.
तर सुरुको मण्डलीले येशू ख्रिस्टमा विश्वास गरेका छन्।
What they believed?
उनीहरूले के विश्वास गरे?
They believed that he is Jesus Christ.
उनीहरूले उहाँ नै येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा विश्वास गरे।
He is from above.
उनीहरूले उहाँ माथिबाट हुनुहुन्छ भन्ने विश्वास गरे।
He is the King of Kings and Lord of Lords.
उनीहरूले विश्वास गरे कि उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भनेर, र उहाँ चाहिँ प्रतिज्ञाको मसीह हुनुहुन्छ भनेर विश्वास गरे।
And he is the promised Messiah. They believed in his divinity.
उनीहरूले उहाँको ईश्वरीयपनलाई उनीहरूले विश्वास गरेको छ।
Hey, many people just, they quote like this. We walk by faith, not by sight. Am I right?
धेरैजनाले यो भन्ने गर्नुहुन्छ, हामी चाहिँ विश्वासद्वारा हिँड्दछौँ तर देखेको आधारमा होइन भनेर हो।
But today I don't want to just claim that one.
म त्यो मात्रै भनेर म घोषणा गर्न चाहन्न।
I'm not walking by faith, but I'm walking by sight.
म विश्वासले हिँडेको छुइनँ, म देख्ने कुराहरूबाट हिँडिरहेको छु।
Why?
किन
Why do I say contrary thing?
मैले किन यस्तो कुरा गरिरहेको छु त?
Because we believe, we know what happened 2,000 years ago.
मैले किन यो विपरीत कुरा गरिरहेको छ भने किनकि हामीले चाहिँ 2000 वर्ष अगाडि भएको कुरालाई हामीले विश्वास गर्दछौँ।
But for them in the first century,
सुरुको पुस्तामा अथवा त्यो सेन्चुरीमा
it was not that much easy for them to believe Jesus as God. अनि उनीहरूलाई चाहिँ येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ भनेर त्यो पहिलो शताब्दीको मानिसहरूलाई विश्वास गर्न सजिलो थिएन। Because they look at him, maybe 5.5 height Jewish man.
सायद 5 फुट 5 इन्चीको यहुदी मानिस उभिरहेको छ अगाडि।
It is very hard for them to believe that he is the one who created this whole universe.
उनीहरूलाई एकदम गाह्रो भयो विश्वास गर्न कि उहाँले नै सबै ब्रह्माण्ड चाहिँ बनाउनु भयो भनेर।
Many Jewish people, they doubted his divinity.
धेरै यहुदीहरूले उहाँको दैवीयपनालाई चाहिँ उनीहरूले शङ्का गरेको छ।
Jesus says his pre-existence,
येशूले भन्नुहुन्छ उहाँको अस्तित्व चाहिँ
even he has existed before Abraham.
अब्राहमभन्दा पनि अगाडि म थिएँ भनेर भन्नुहुन्छ।
They said, you're not even 50 years old.
अनि त्यहाँबाट उनीहरूले भन्दछ तपाईँ 50 वर्ष त पुगेको छैन,
How can you make such kind of weird claim?
कसरी तपाईँले त्यस्तो कुरा भन्नु सकेको?
They could not see who Jesus is.
उनीहरूले देख्न सकेन कि येशू को हो भनेर।
Even today, the same problem persists in Israel and Islamic world.
अहिले यो शताब्दीमा, अहिले यो दिनहरूमा पनि इजरायलमा र मुस्लिम देशहरूमा यो भइरहेको छ।
They could not see who Jesus is.
उनीहरूले देख्न सक्दैन येशू को हो भनेर।
But the early church, they believed Jesus' divinity.
तर सुरुको मण्डलीले उनीहरूले येशूको ईश्वरीयपनालाई विश्वास गरेको छ।
They believed him as Son of God.
उनीहरूले विश्वास गरेको छ कि उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर।
In today's church, we must have this main ingredient in our lives.
अनि अहिलेको यो मण्डलीमा हाम्रो जीवनमा पनि यो मूल कुरा हुनु आवश्यक छ।
If you do not have such kind of belief,
यदि त्यो खालको हामीसँग विश्वास छैन भने
it is like you might be having a billion dollar worth painting,
तपाईँसँग सायद बिलियन डलरको चाहिँ एउटा नक्सा होला अरे, पेन्टिङ होला,
but you don't have any nail to hang it on.
तर कुनै त्यो काँटीै छैन त्यो बिलियन डलरको झुन्ड्याउने।
So Christ is that nail
अनि ख्रिस्ट चाहिँ त्यो काँटी हुनुहुन्छ।
where all your life and theology, everything hangs upon.
अनि तपाईँको जीवन, तपाईँको सबै धर्मशास्त्रहरू, सबै कुरा त्यहाँनिर झुन्डिने काम गर्दछ।
I encourage you to believe in Christ.
म तपाईँहरूलाई उत्साह गर्छु ख्रिस्टमा विश्वास गर्नको निम्ति।
See, Paul had tremendous, tremendous dreams and visions.
अनि पावलले धेरै धेरै उसले दर्शनहरू देखेको छ, सपनाहरू देखेको छ।
I think thrice he was caught up into heaven.
मलाई लाग्छ ऊ 3 चोटि जस्तो ऊ स्वर्गमा माथि उचालिएका छन्।
Even after 3 decades of ministry,
उसले लगभग 30 वर्षको सेवकाई पछाडि पनि उसले एउटा तर्क राखेको छ।
he says one statement, that I might know him more.
उसले भन्छ ताकि मैले उहाँलाई अझै जान्न सकूँ।
Amen. But many of us, we think, I know a lot about Bible.
तर हामी धेरैजनाले यो कुरा गर्दछौँ कि हो मैले बाइबलको धेरै जानेको छु भनेर।
It is like we go to the 7 days Bible school and we come out as a reverend.
7 दिनको बाइबल स्कुल गएर हामी रेभरेन्ड भएर निस्के जस्तो।
Some are right reverend or some are left reverend, others are middle reverends.
कोही दाहिने रेभरेन्ड, देब्रे रेभरेन्ड, कोही बिचको रेभरेन्ड भएर निस्किन्दछ।
There is a lot more in the Bible.
तर त्यति मात्रै नभएर बाइबलमा अझै धेरै विशाल कुराहरू छन् प्रियहरू।
I think our brains are like a crab brains.
अनि मलाई लाग्छ हाम्रो दिमाग चाहिँ गङ्गटाको दिमाग जस्तो छ कि क्या हो।
We know very little about God.
हामी यति थोरै जान्दछौँ परमेश्वरको विषयमा।
Paul cries out, I want to know more about Jesus Christ.
पावलले भन्दछ कि म येशू ख्रिस्टको बारेमा धेरै जान्न चाहन्छु।
As you desire to know him more and more,
जसै तपाईँ पनि येशूलाई धेरै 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 बुझ्ने जान्ने चाहना राख्नुहुन्छ,
as you increase your hunger and thirst for him,
अनि जसै उहाँको निम्ति तपाईँको भोकोपन र तृष्णालाई वृद्धि गर्नुहुन्छ,
he will reveal himself to you.
उहाँले आफैले तपाईँ कहाँ प्रकट गराउनुहुन्छ।
Amen. Today's church, we need this ingredient.
अहिलेको मण्डलीमा यो सामग्रीको आवश्यक छ।
And we need to believe in his power, the second aspect.
अनि त्यस पछाडि अर्को पक्ष चाहिँ उहाँको शक्तिमा हामीले विश्वास गर्नु आवश्यक छ।
Not only preaching and teaching,
शिक्षा दिने, प्रचार गर्ने मात्रै होइन,
but Christianity is all about the power of God.
तर इसाईत्व चाहिँ परमेश्वरको शक्तिको विषयमा पनि हो।
Wherever the kingdom of God steps in,
जहाँ जहाँ परमेश्वरको राज्यले खुट्किला टेक्दछ,
signs, wonders, healings, miracles will follow.
अचम्मको काम, आश्चर्यको कामहरू अनि चिन्हहरू चाहिँ पछ्याउँदछ।
I think in Mark chapter 4, maybe Jesus was crossing Gennesaret Lake.
अनि मर्कुस 4 अध्यायमा येशू एउटा समुद्र भएर जाँदै हुनुहुन्थ्यो।
And then he found a man with possessed with strong demons.
अनि एकजना मानिस चाहिँ दुष्ट आत्माले भरिएको मानिसलाई भेट्नुभयो।
My statistics could be wrong. There were 3,000 demons, I think so.
सायद मेरो गन्ती गलत हुनसक्छ तथ्याङ्क, तर लगभग 3000 दुष्टहरू त्यहाँ थिए, शैतान।
Jesus set that man free.
अनि येशूले त्यो मानिसलाई छुटकारा गर्नुभयो अथवा स्वतन्त्र गराउनु भयो।
And all those demons, they jumped into the swine's pigs.
अनि ती सबै भूतात्माहरू चाहिँ त्यो सुँगुरमाथि खनिए।
And from there, they jumped into the lake.
अनि त्यस पछाडि उनीहरू चाहिँ त्यहाँबाट समुद्रमा उफ्रिए।
All died.
सबै मरेको छ।
Thank God we were not there.
धन्यवाद परमेश्वरलाई, हामी त्यहाँ थिएनौँ।
Otherwise, just we would have cleaned all the mess. This man was sitting at the feet of Jesus.
अनि त्यहाँबाट यो व्यक्ति चाहिँ येशूको पाउमा बसेको छ अब।
And all the villagers were shocked.
अनि सबै गाउँको मानिसहरू अचम्मित भए।
Where chains could not tame him,
उसलाई चाहिँ बन्धनहरूले बाँध्न नसकेको व्यक्ति,
but one ordinary man who looks like maybe 5.5 foot high.
लगभग 5 फुट 5 इन्चीको मान्छे, एउटा साधारण व्यक्ति, कसरी उसले उसलाई स्वतन्त्र गराउन सके?
How can you set him free? Remember, wherever the kingdom of God goes,
सम्झनुहोस् त, जहाँ जहाँ परमेश्वरको राज्य जाँदछ
the power of God will be demonstrated.
परमेश्वरको शक्तिको प्रदर्शन हुँदछ।
Amen.
Amen.
I did a wonderful ministry among Andhra and Orissa.
अनि आन्ध्र अनि ओडिसामा मैले एकदम राम्रो सेवकाई गर्ने अवसर पाएको थियो।
Climbed on the mountains and got into valleys.
पहाडहरूमा अनि गहिराईहरूमा मैले हिँड्ने अवसर पाएको थियो।
We preach simple gospel.
साधारण हामीले सुसमाचार सुनायौँ।
And healings and wonders happen like that.
चङ्गाई अनि आश्चर्यको कामहरू त्यहाँनिर भयो।
Sometimes we used to pinch ourselves
है, कहिलेकाहीँ हामीले आफैलाई चिमोट्ने गर्दथ्यौँ, किनकि हामीलाई थाहा छ कि हामी को हौँ भनेर।
because we know who we are. But sometimes we want to put up a collar.
कहिलेकाहीँ हामी आफैलाई यो कलर चाहिँ माथि बढाउन चाहन्छौँ, मेरो प्रार्थनाले त्यो भयो है भन्ने,
Hey, because of my prayer that happened. Because of my holiness that happened.
मेरो पवित्रताले त्यो भयो भनेर भन्ने गर्दछौँ।
I've been telling you that I'm a donkey.
मैले तपाईँलाई भनिरहेको छु, म गधा हुँ, म येशूलाई बोक्न चाहन्छु।
I want to carry Jesus. Hallelujah. I want to keep myself available to Him.
hallelujah. म चाहिँ उहाँको निम्ति आफैलाई उपलब्ध गराउन चाहन्छु।
When the church believes in the power of God,
जब मण्डलीले परमेश्वरको शक्तिमा विश्वास गर्दछ,
they can penetrate into new realms of the society.
अनि उनीहरूले चाहिँ यो समाजको नयाँ राज्यमा, नदेखिएको राज्यमा उनीहरूले भित्र पस्न सक्नेछ।
The lukewarm church can take a paradigm shift in their progression.
अनि त्यहाँबाट एकदम मनतातो मण्डली चाहिँ फर्किएर अर्को ढाँचातर्फ जान सक्दछ।
When the villagers saw this,
जब त्यो गाउँको मानिसहरूले त्यो व्यक्तिलाई त्यहाँ देखे, उनीहरूले येशूलाई आग्रह गरे, Yeshu, परमेश्वरको शक्तिलाई हामीले देख्यौँ, तपाईँ यो ठाउँ छोडेर अब जानुहोस्।
they requested Jesus. Jesus, we saw the power of God. You better leave this place and go. Why?
किन?
Because there are a lot more demon-possessed people living in that village.
किनभने त्यो गाउँमा चाहिँ अझ धेरै भूतात्माले भरिएका मानिसहरू थिए।
If one man's deliverance has costed 3,000 pigs,
एकजना व्यक्तिको छुटकाराले चाहिँ 3000वटा सुँगुर उनीहरूले गुमाउनु पर्यो भने
we will lose our chicken and everything, whatever just we have.
गाउँमा भएको सबै जीवजन्तु त सकिने रहेछ त येशू भनेर येशूले त्यो ठाउँ छोड्नु भएको छ।
Jesus left that place. Maybe a couple months, Jesus came back to this place again.
2 महिना पछाडि, लगभग 2-3 महिना पछाडि उहाँ फेरि त्यो ठाउँमा फर्किआउनुभयो।
What an interesting thing, phenomenal thing took place.
कस्तो चाखलाग्दो कुरा यहाँनिर भएको छ।
All the villagers, they brought their demon-possessed, sick people, everybody to the feet of Jesus.
अनि त्यहाँबाट येशूको पाउमा चाहिँ भूतात्माले भरिएका ती सबै मानिसहरूलाई येशूको पाउमा ल्याएको छ।
They laid them at the shore.
अनि त्यस पछाडि उनीहरूलाई चाहिँ किनारमा उनीहरूले राखेको छ।
Jesus hadn't stepped out of his boat.
येशू चाहिँ आफ्नो नाउकाबाट बाहिर त निस्किन सक्नु भएको छैन।
The villagers were waiting for him.
अनि गाउँका मानिसहरू चाहिँ उहाँलाई पर्खेर बसेको छ।
They have decided, doesn't matter what we lose,
उनीहरूले यो निर्णय गरेको छ, वास्ता छैन हामीले के गुमाउनु पर्छ,
we want him.
हामी उहाँलाई चाहन्छौँ, हामीलाई येशूको आवश्यक छ।
We need Jesus. Hallelujah.
Hallelujah.
When you take the God's presence,
जब तपाईँले परमेश्वरको उपस्थितिलाई लानुहुन्छ,
when you introduce the power of God into people's life,
जब तपाईँले मानिसको जीवनमा परमेश्वरको शक्तिको परिचय गराउनुहुन्छ, समाजहरू परिवर्तन हुनेछन्।
the societies will change. Amen.
Amen.
The stumbling blocks will disappear.
अनि खुड्किला लाग्ने ती ढुङ्गाहरू भनौँ अथवा बाधाहरू चाहिँ त्यो सबै हटेर जानेछ।
Intimidating mountains will be flattened up.
अनि हामीलाई चाहिँ आतङ्कित गराउने ती पहाडहरू सम्म हुनेछन्।
Every fearful gulf will be filled up with the presence of God.
अनि सबै डरलाग्दा कुराहरू परमेश्वरको उपस्थितिले त्यो भरिनेछन्।
He is the way maker.
उहाँ चाहिँ बाटो बनाउने परमेश्वर हुनुहुन्छ।
Only thing is we have to carry His presence, that's all.
यति नै रहेको छ कि उहाँको उपस्थिति चाहिँ हामीले बोक्नु पर्दछ।
What a great thing that is.
कस्तो महान कुरो हो यो।
Believing His divinity,
उहाँको ईश्वरीयपनमा विश्वास गर्ने, उहाँ को हुनुहुन्छ भन्ने कुरा जान्ने र परमेश्वरको उपस्थितिलाई बोक्ने।
knowing who He is, then carrying the power of God. Amen.
Amen.
Many people could not see who Jesus is.
धेरैजनाले येशू को हो भनेर उनीहरूले देख्न सक्दैनथे,
But one blind man could see who Jesus is.
तर एउटा अन्धा मान्छेले देख्न सक्यो येशू को हो भनेर।
Jesus was going in that direction.
येशू एउटा दिशातर्फ हिँडिराख्नु भएको थियो,
But this blind man was shouting towards this direction.
अब यो अन्धा व्यक्ति चाहिँ अर्को दिशातर्फ कराइरहेको छ।
Yeshua, son of David!
येशू तपाईँ दाउदको पुत्र भन्दै बोलाइछ यहाँनिर।
And the people were mocking at him.
मानिसहरू उसलाई गिजाउँछ,
Hey, he is in that direction. You're shouting in this direction, man.
ऊ येशू त पूर्वतिर छ, किन तिमी पश्चिमतिर फर्केर कराउँदैछौ?
Doesn't matter which direction he was shouting to,
वास्तै भएन कुन दिशातर्फ उसले कराइरहेको छ,
but what he was shouting, that's what mattered.
के कराइरहेको छ त्यसको चाहिँ वास्ता हुनेछ।
Son of David.
यदि त्यो अन्ध मान्छेले भनेको थियो दाउदको पुत्र
A prophetic word.
अगमबाणी शब्द रहेको छ त्यो।
And Jesus turned back.
येशू फनक्कै फर्कनु भयो।
There were thousands following him.
हजारौँ मानिसहरूले पछ्याइरहेको थियो, तर त्यो अन्धा मानिसलाई येशूले बोलाउनु भयो अनि येशूले त्यसलाई निको पार्नु भएको छ।
But he called that guy. He healed him. That's what the presence of God can change.
त्यस्तो कुराले गर्दाखेरि परमेश्वरको उपस्थितिले त्यो कुराहरू परिवर्तन गराउँदछ।
When you believe his word and promises,
जब उहाँको वचनमा अनि उहाँको प्रतिज्ञामा तपाईँले विश्वास गर्नुहुन्छ,
when you know what his power can do to the societies,
जब तपाईँलाई थाहा छ कि उहाँको शक्तिले समाजहरूमा के गर्न सक्छ भन्ने कुरा जब तपाईँ बुझ्नुहुन्छ,
you can ignite the waves of revival in the societies.
तपाईँले समाजहरूमा जागृतिका छाल्कोहरू अथवा आगोहरू तपाईँले बाल्न सक्नुहुन्छ
That will flow like a mighty river of God.
अनि परमेश्वरको शक्तिशाली नदी सरह त्यो बहनेछ।
Doesn't matter who thinks what.
वास्तै भएन कसले के सोच्छ भनेर।
Even the Peter and John,
अनि पत्रुस अनि यूहन्ना पनि
early in the morning they were going to the temple to pray.
उनीहरू बिहानै मन्दिरमा उनीहरू प्रार्थना गर्न गइरहेका थिए।
The third characteristics of this church,
अनि यो मण्डलीको तेस्रो उनीहरूको बानी भनौँ, व्यवहार भनौँ,
it's a praying church.
उनीहरू चाहिँ प्रार्थना गर्ने मण्डली थियो, तेस्रो चरित्र चाहिँ।
Nowadays we don't see any prayer.
अनि अहिले हामी त्यो प्रार्थनाहरू देख्दैनौँ,
We see prayer only on Sundays.
हामी आइतबार मात्रै प्रार्थना देख्दछौँ।
I know your friend.
म
I know your friend.
तपाईँको साथीहरूलाई म जान्दछु।
No, I have a friend.
मेरो एउटा साथी छ,
He's a praying man.
ऊ चाहिँ प्रार्थना गर्ने व्यक्ति हो।
If you say anything to him,
उसलाई तपाईँले केही भन्नुभयो भने बजारमा प्रार्थना गरिहाल्छ, ऊ ट्रेनमा आउँदा पनि प्रार्थना गरिहाल्छ, जहाँसुकै होस् ऊ तत्कालीन ऊ प्रार्थना गर्न थाल्दछ।
in the market, he prays. In the train, he prays. Wherever he may be, immediately he prays there. We need such kind of spirit.
हामीलाई त्यो खालको आत्माको आवश्यक छ।
Early in the morning,
बिहानै
they went to the prayer.
उनीहरू प्रार्थना गर्न गए
They found one lame man.
अनि एउटा चाहिँ लङ्गडो व्यक्तिलाई उनीहरूले भेटे।
He was seeking alms.
अनि उसले चाहिँ
He was seeking some, he was begging them.
अनि केही कुरा मागिरहेको छ।
Sir, could you please throw me some gold and silver coins?
यो हामीलाई तपाईँसँग केही सुन चाँदीको पैसा छ भने मलाई फालिदिनुहोस् न, मलाई दिनुहोस्।
Peter and John,
पत्रुस अनि यूहन्ना
they looked at him.
त्यो लङ्गडोलाई हेरे
We don't have silver and gold.
अनि उनीहरूले भन्छ हामीसँग सुन पनि छैन चाँदी पनि छैन भनेर।
He was scratching his head and what a liars you are.
Who was?
Yeah, beggar.
Oh.
The beggar was thinking, what a liars you are.
त्यो माग्ने व्यक्ति चाहिँ टाउको खनाइरहेको थियो, कस्तो ढाँटवार हो भनेर।
This morning I read in the Times of New York,
मैले चाहिँ यो बिहान टाइम्स अफ न्युयोर्कमा पढेको थिएँ,
thousands of people, they sold their possessions and they gave everything to the church.
हजारौँ मानिसहरूले आफ्ना सबै धन सम्पत्ति बेचेर चाहिँ मण्डलीलाई दियो भनेर मैले सुनेको छु।
Man, you're a multi-billionaire, man.
अब तिमी त मल्टा बिलियनर भइसक्यौ यहाँनिर,
How could you say you don't have a penny?
कसरी तिमीले भन्छौ कि मसँग एक पैसा पनि छैन भनेर दिनको निम्ति?
The way early church has operated, nowadays church, how they operated in the money is entirely different.
जसरी सुरुको मण्डली रुपियाँ पैसामा काम गर्ने गर्दथ्यो र अहिलेको मण्डलीले जसरी काम गरिरहेको छ पुरै रूपले यो ठिक विपरीत छ।
Everything goes into the man of God's pocket.
अनि धेरै जसो चाहिँ मानिस परमेश्वरको त्यो व्यक्तिकोमा जान्छ अरे गोजीमा।
My name is Jimmy, I will take whatever you give me.
मेरो नाम जिमी हो, जे दिनुहुन्छ म त्यो लान्छु अरे।
Sorry, sir, that's not my money.
अनि उसले भन्दछ त्यो मेरो रुपियाँ पैसा होइन,
They give me a 3-day meal, I eat, that's it.
मलाई उनीहरूले तिन छाक खाना दिँदछ, म त्यो खान्छु, त्यति नै हो।
You see a golden attitude towards the money. A golden attitude towards the money, God's money.
कस्तो सुन जस्तो व्यवहार उनीहरूको परमेश्वरको रुपियाँ पैसाको निम्ति स्वभाव, साँचो चरित्र।
A real character, a real character of God. They said, we don't have gold and silver, but we have name of Jesus.
उनीहरूले भन्दछ हामीसँग सुन र चाँदी त छैन है, तर हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ।
That man was healed.
त्यो मानिस तत्कालीन निको भएको छ।
For the God's power of healing to flow,
परमेश्वरको चङ्गाईको शक्ति बग्नको निम्ति
we must have a right attitude towards God.
परमेश्वरप्रति पनि हाम्रो सही दृष्टिकोण हुनु आवश्यक छ।
If our vessels are not trustworthy, our Bani,
यदि हाम्रो चाहिँ भाँडाहरू अथवा हृदयहरू चाहिँ सही ढङ्गको छैन भने
our vessels, He cannot pour His anointing into our vessels.
उहाँले हाम्रा भाँडोहरूमा अभिषेक खन्याउन सक्नुहुनेछ।
Where David says, my cup is running over.
त्यही भएर दाउदले भन्छ, मेरो कचौरा पोखिरहेको छ।
Many people, they say, my pocket is running over. No, no, he's not talking about the pockets.
मेरो कतिले भन्छ मेरो गोजी चाहिँ पुरा पोखिरहेको छ भन्छ, पैसाको विषयमा होइन यहाँनिर।
He's talking about building God's kingdom.
ऊ चाहिँ यहाँनिर परमेश्वरको राज्यलाई निर्माण गर्ने विषयमा बोलिरहेको छ।
Loving God and preaching God to the people.
परमेश्वरलाई प्रेम गर्ने, मानिसहरूलाई येशूको विषयमा प्रचार गर्ने।
These people's hearts were filled with God's presence.
यो मानिसहरूको हृदय चाहिँ परमेश्वरको उपस्थितिले भरिएको थियो।
They said, we have name of Jesus.
उनीहरूले भन्छ हामीसँग येशूको नाउँ छ।
David says,
दाउदले भन्नुहुन्छ,
Jesus is precious than the silver, costly than the gold, and beautiful than the diamond, and sweeter than the honey.
दाउदले भन्नुहुँदछ कि येशू चाहिँ सुन चाँदीहरूभन्दा पनि महँगो हुनुहुन्छ अनि हिरा मोतीभन्दा पनि सुन्दर र महभन्दा पनि मिठो हुनुहुन्छ भनेर दाउदले भन्छ।
That healing has put them into the trouble.
अनि त्यो चङ्गाइले चाहिँ उनीहरूलाई समस्यामा पारेको छ।
They were thrown into the jail.
उनीहरूलाई जेलखानामा राखिए,
But God has set them free.
परमेश्वरले उनीहरूलाई स्वतन्त्र गराउनु भयो।
The early church, when they saw Peter and John released from the jail,
सुरुको मण्डलीमा जब त्यो मानिसहरूले देखे पत्रुस र यूहन्ना जेलखानाबाट बाहिर आएको,
they prayed a powerful prayer.
उनीहरूले एउटा शक्तिशाली प्रार्थना गरेको छ।
God, whatever you have predestined or whatever you have ordained beforehand,
उनीहरूले प्रार्थना गर्दछ कि परमेश्वर, जे कुरा तपाईँले पूर्व निर्धारित गर्नुभएको छ,
as per your plans,
तपाईँको योजना अनुसार
all these things are taking place.
सबै यो घटनाहरू घटिरहेका छन्।
Do you see the persecution nowadays?
तपाईँले यहाँ देख्नुहुन्छ अहिले सतावटहरू हो, हामी देख्छौँ।
Yes. Do you see the Christian nations falling down?
तपाईँले इसाई राष्ट्रहरू ढल्दै गरेको देख्नुहुन्छ।
Egypt was Christian up until 600 AD.
600 एडीसम्म मिश्र देश एउटा इसाई राज्य थिए, इसाई देश थिए।
Lebanon,
Lebanon
it was a Christian country
त्यो पनि इसाई राष्ट्र थियो
up until 19th century.
19औं शताब्दीसम्म।
Syria,
Syria पनि,
several parts of Saudi Arabia.
Saudi अरेबियाका धेरै भागहरू पनि।
In fact, Turkey was completely a Christian nation.
वास्तविक रूपमा टर्की पुरै एउटा इसाई देश थियो।
That's where Paul and Silas, and they had many missionary trips.
पावल अनि सिलासहरूको धेरै सेवाकाईको यात्रा उनीहरूले गरेको छ त्यहाँनिर।
What happened?
के भयो त्यहाँनिर?
Slowly we lost our ground.
हामीले हाम्रो भूमि चाहिँ गुमाउँदै गएका छौँ।
Why, you know?
किन तपाईँलाई थाहा छ?
We were busy in making something else than the building God's kingdom.
हामीले परमेश्वरको राज्य निर्माण गर्नको साटो हामीले अर्कै कुरा बनाउन हामी व्यस्त भयौँ।
We are no more rich in the Word of God, but we are rich in something else.
हामी परमेश्वरको वचनमा धनी होइन, तर अरू कुरामा नै हामी धनी हुन थाल्यौँ।
The early church was, they were so rich in the Word of God.
सुरुको मण्डलीहरू परमेश्वरको वचनमा यति धेरै धनी थिए।
They were proving that Jesus is the Messiah.
उनीहरूले प्रमाणित गरिरहेका थिए येशू मसीह हुनुहुन्छ भनेर।
Even high priest could not win the debate with them.
महापुजारीहरूले पनि उनीहरूसँग चर्चा विचर्चा गर्दाखेरि कहिले जित्दैन थिए।
But what happened to such kind of word in the nowadays church?
तर अहिलेको मण्डलीहरूमा के भयो त?
We completely went off track.
हामी चाहिँ बाटो छोडेर भिन्नै बाटो, अलग्गै बाटो गइरहेका छौँ।
We said we don't want politics.
हामीलाई कुनै राजनीतिको आवश्यक छैन।
We don't want to get into politics.
हामी राजनीतिमा पस्नै चाहन्नौँ।
We don't want any businesses.
हामी कुनै कारोबारै गर्न चाहन्नौँ।
We don't want anything.
हामी केही चाहिँदैन हामीलाई।
We want to go to heaven, that's all.
हामी स्वर्गै मात्रै जान चाहन्छौँ, त्यति नै हो भनेर।
Heaven has come down here.
तर स्वर्ग त मुनि आइसकेको छ।
God says, take this heaven and introduce to the people.
परमेश्वर भन्नुहुन्छ यो स्वर्ग लगेर मानिसहरूलाई परिचय देऊ न यो स्वर्गको।
No, God, I want to come to you.
होइन होइन, म त तपाईँकोमै आउन चाहन्छु, स्वर्गमै आउन चाहन्छु।
We pray that prayer.
हामी त्यो प्रार्थना गर्छौँ।
But when real time comes, when God wants to lift you up, you say, God, I want to live 50 more years.
तर साँचो समय जब आउँछ अनि हामी भन्छौँ कि परमेश्वर म अझै 50 वर्ष बाँच्न चाहन्छु भनेर भन्छौँ हामी।
There is a real hypocrisy.
साँचो कप्टीपना छ।
Oscar award should be given to us, not to them. Oscar awards.
Okay, the film award.
Oscar award. Oscar award चाहिँ हामीलाई दिनु पर्थ्यो अरे, किनभने जब समय आउँछ साँच्चीकै जाने हामी भन्छौँ अरे अझै 50 वर्ष हो प्रभु भनेर।
We must learn the Word of God.
तर परमेश्वरको वचनलाई सिक्नु आवश्यक छ।
We should stand firmly upon the theology of God,
अनि परमेश्वरको ईश्वर शास्त्रमा, धर्मशास्त्रमाथि चाहिँ हामी अडिग भएर दह्रो भएर उभिनु आवश्यक छ।
proving Jesus is God.
येशू परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गरेर,
Otherwise, we will lose our ground.
नत्र भने हाम्रो भूमिहरू हामी गुमाउनेछौँ।
Doesn't matter what happened, God can restore them back again.
वास्ता छैन के हुँदछ, परमेश्वरले ती सबै कुरालाई फेरि पुनर्स्थापित गर्न सक्नुहुन्छ।
He can change the situations and circumstances.
उहाँले अवस्था अनि परिस्थितिहरू परिवर्तन गर्न सक्नुहुन्छ।
But early church was a praying church.
तर सुरुको मण्डली प्रार्थना गर्ने मण्डली थियो।
We need to pray.
हामीले प्रार्थना गर्नु पर्यो, हाम्रो नानीहरूसँग प्रार्थना गर्नु पर्यो, श्रीमान अनि श्रीमतीले प्रार्थना गर्नु पर्यो।
Praying with our children, wife and husband, early in the morning, praying.
बिहान सबेरै बिहान प्रार्थना गर्ने।
When you're driving, praying the alignment of the will of God.
जब तपाईँ गाडी गुडाउनुहुन्छ, परमेश्वरको इच्छामा रहेर प्रार्थना गर्ने।
It is not our what you desire. That's not the prayer.
तपाईँ के चाहनुहुन्छ त्यो प्रार्थना होइन।
Prayer will never change God.
परमेश्वरलाई कहिले पनि प्रार्थनाले परिवर्तन गर्ने छैन,
But the prayer will change you and me.
तर हाम्रो आवश्यकताहरूलाई प्रार्थनाले परिवर्तन गर्नेछ।
Amen.
Amen.
So, when I became a Christian, I thought, I will take 7 days fasting and prayer.
म जब इसाई बने मैले सोच्ने गर्दथेँ म 7 दिन उपवास र प्रार्थना गर्छु भनेर।
I will make God to turn my gray hair into black hair.
मेरो फुलिसकेको सेतो कपाल चाहिँ म परमेश्वरलाई कालो बनाउँछु भनेर म सोच्थेँ।
जति प्रार्थना गरे, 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 थाकेको। हुँदैन। कलर मात्र किनेको। बस। The prayer can never change God.
प्रार्थनाले परमेश्वरलाई कहिले बदल्दैन,
But prayer changes us.
तर हामीलाई परिवर्तन गर्दछ।
Paul prayed thrice.
पावलले 3 चोटि प्रार्थना गर्थ्यो।
My shadow healed many people. My hand has stricken the dead people.
मेरो छायाले मानिसहरूलाई निको पारेको छ, मेरो हातले चङ्गाई गरेको छ भनेर।
Why don't you fix my eyesight?
मेरो किन आँखा चाहिँ अन्धा भइरहेछ, मेरो किन आँखा तपाईँले निको नपारेको?
God said, my grace is sufficient for you.
परमेश्वर भन्नुहुन्छ मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ।
He quit the prayer.
उसले त्यो प्रार्थना गर्न छोड्यो।
Prayer changes us.
प्रार्थनाले हामीलाई परिवर्तन गराउँदछ।
Amen. Sometimes we might be calculating how much money I lost, what I lost by believing in Jesus. God says, shut up, move on.
हामीले कहिलेकाहीँ गुणा गरिरहेको हुन्छौँ, गणित गरिरहेका हुन्छौँ कि मैले यीशुलाई पछ्याउँदा कति रुपियाँ पैसाहरू गुमायो होला भनेर, तर परमेश्वर भन्नुहुन्छ चुप लाग, अगाडि बढ।
High priest Aaron's sons were killed in the presence of God.
महापुजारी जुन एरोनको छोराहरू परमेश्वरको उपस्थितिमा उनीहरू मारिए।
God says, do not cry.
परमेश्वरले आरोनलाई भन्नुभयो नरु भनेर।
Amen.
Amen.
You see? We only know the goodness of God.
हामीले परमेश्वरको भलाइलाई मात्रै जानेका छौँ,
But the other side, there is a wrath of God too.
तर अर्को भाग चाहिँ परमेश्वरको क्रोध पनि छ, परमेश्वरको गहनशीलता।
The severity of God. So we must learn the importance of prayer.
अनि त्यही भएर हामीले प्रार्थनाको महत्त्वपूर्ण कुरालाई जान्न आवश्यक छ।
Praying by knowing the will of God.
परमेश्वरको इच्छा बुझेर प्रार्थना गर्ने,
That softens our heart.
त्यसले हाम्रो हृदयलाई चाहिँ नरम पार्दछ
Then every word that cometh out of your mouth,
र प्रत्येक शब्द तपाईँको मुखबाट निस्कन्दछ,
it can work like a prophetic prayer.
त्यसले चाहिँ अगमबाणीको प्रार्थना सरह काम गर्नेछ।
It can encourage people.
त्यो शब्दहरूले मानिसहरूलाई उत्साह गर्नेछ।
See, some words can kill, some words can bring the life.
कुनै शब्दले मार्ने काम गर्दछ भने कुनै शब्दले फेरि पुनर्जीवित पार्ने काम गर्छ।
When a prayerful man speaks,
जब एउटा प्रार्थना गर्ने व्यक्तिले बोल्दछ, परमेश्वरको जीवन चाहिँ त्यहाँ बहँदछ।
the life of God flows. Amen. Hallelujah.
Amen, hallelujah.
My mother-in-law was a Muslim woman,
मेरो सासु आमा मुसलमान हुनुहुन्थ्यो।
and her son developed an elephantitis leg.
उहाँको छोराको चाहिँ खुट्टा सुन्निने, हात्तीको जस्तो भएर सुन्निने त्यो बिराम उहाँ भयो।
Many good people, they came and they saw,
धेरै राम्रो राम्रो मान्छेहरूले आएर हेरे, देखे,
oh, Safiya, अहिले दबाई छैन यसको लागि. They discouraged her more.
उहाँलाई अझै निरुत्साहित पारे।
But one woman who was taking care of buffaloes.
एउटा स्त्री जसले चाहिँ गाई भैँसीको हेरचाह गर्ने स्त्री,
There is a pastor.
उसले भन्नुभयो त्यहाँ एउटा पास्टर हुनुहुन्छ, ऊ चाहिँ प्रार्थना गर्ने मान्छे छ, उहाँ कहाँ जानुहोस् त एकचोटि।
He's a praying man. Go to him. She went evening time.
अनि उहाँ मेरो सासूसँग बेलुका जानुभयो अनि उहाँले बुर्का लाउनु भयो।
Put on the burqa. This world is a strange world.
यो संसार अचम्मको छ।
रक्सीको दोकानमा जानु बेला यसरी जान्छ मानिस, अनि प्रार्थना पाउनुको लागि कसरी जाँदैछ?
यो संसार अजीबको छ अरे। When you go to alcohol store, a man walks with wide chest, but when you go to pray, then you cover your face.
She was hiding and going.
ऊ लुकेर गयो
She went to the pastor.
अनि पास्टर कहाँ जानुभयो।
Pastor didn't see the problem, how big, how small it is.
पास्टरले त्यो समस्या कत्रो ठुलो सानो त्यो देख्नु भएन, उहाँले प्रार्थना गरिदिनु भयो।
But he prayed. He gave a small coconut bottle.
अनि उहाँले चाहिँ एउटा नरिवलको पानी दिनुभयो,
He, no, तेल.
oil तेल, कोकोनट तेल उहाँले दिनुभयो, नरिवलको तेल।
He prayed over the coconut oil.
अनि त्यहाँबाट त्यो तेलमाथि प्रार्थना गर्नुभयो।
Now, in South India, there is a big business going on that coconut oil.
अनि साउथ इन्डियामा चाहिँ त्यो नरिवलको तेलमाथि चाहिँ ठुलो कारोबार भइरहेको छ।
But this man is a good man.
तर यो मानिस एकदम राम्रो मानिस हुनुहुन्थ्यो अनि सित्तैमा दिनुभयो।
He gave it for free. He said, each time you apply, you say the name of Jesus and blood of Jesus.
अनि उहाँले भन्नुभयो, जब जब तपाईँ यो तेल चाहिँ त्यहाँ दल्नुहुन्छ, तपाईँले त्यतिखेर चाहिँ येशूको नाम अनि रगतमा प्रार्थना गर्दै तपाईँले दल्नुहोस्।
For a Muslim to confess the name of Jesus is not a big thing.
मुसलमानको निम्ति येशूको नाम स्वीकार्नु ठुलो कुरो होइन,
But to say the blood of Jesus,
तर येशूको रगत भन्नु चाहिँ हुँदैन।
but he gave two words.
दुईटै मात्रै शब्द दिनुभयो पास्टरले, अब
The name of Jesus, blood of Jesus.
येशूको नाम, येशूको रगत भनेर उहाँले लगाउनु भयो।
She applied. He was completely healed.
अनि ऊ चाहिँ पूर्ण रूपले निको हुनुभयो।
Today he took baptism, he goes to church, he's doing a good job.
अनि केही समय अगाडि उहाँले ब्याप्टिजम लिनुभयो अनि अहिले मण्डली गइराख्नु भएको छ।
Amen. The praying church,
प्रार्थना गर्ने मण्डली, प्रार्थना गर्ने मानिस,
praying people, they will change other lives.
उसले अरू जीवनहरूलाई परिवर्तन गर्नेछ।
They bring the life of God into people.
उनीहरूले मानिसहरूको जीवनमा परमेश्वरको जीवनलाई ल्याउनेछ।
This church, I want to encourage you.
अनि यो मण्डलीलाई पनि म उत्साह गर्न चाहन्छु,
Forget about the differences what we have.
हामीसँग भएको भिन्नतालाई बिर्सिदिनुहोस्,
Let us come into the unity of God,
तर परमेश्वरको एकतामा हामी आउन सकौँ, एक अर्कालाई सहायता गरेर
helping one another, praying towards the will of God,
अनि परमेश्वरको इच्छाको निम्ति प्रार्थना गर्ने,
preaching good news,
सुसमाचारलाई प्रचार गर्ने
and extending the kingdom of God.
र परमेश्वरको राज्यलाई बढाउँदै जाने।
First of all, it takes a big heart for God's kingdom.
पहिलोचोटि परमेश्वरको राज्यको निम्ति ठुलो हृदयको आवश्यक पर्छ।
Our church had only maybe 25 rupees per month. That was the income.
त्यो समयमा जब मैले मण्डली सुरुवात गर्दा मेरो मण्डलीसँग लगभग 25 रुपियाँ हुने गर्दथ्यो,
Way back in 1994.
1994 सालको कुरो हो।
But we have established more than 25 churches.
तर त्यो 25 रुपियाँले पनि हामीले 25वटा भन्दा धेरै मण्डली स्थापित गर्न सक्यौँ।
You must have a big heart for God's kingdom.
परमेश्वरको राज्यको निम्ति चाहिँ हाम्रो हृदय ठुलो हुनुपर्दछ।
We used to pray 8 hours a day.
हामी दिनको 8 घन्टा प्रार्थना गर्ने गर्दथ्यौँ।
We used to buy Zandu Balm
झन्डु बाम हामीले किन्ने गर्दथ्यौँ।
and apply it over our lids, eyelids,
हाम्रो आँखा माथि माथि दलेर चाहिँ
and pray 8 hours.
8 घन्टासम्म प्रार्थना गर्ने गर्दथ्यौँ।
Hallelujah.
Hallelujah.
A fervent in spirit for God's kingdom. We were very, highly interested
एकदम परमेश्वरको आत्माको निम्ति प्रार्थना गर्ने निम्ति चाहिँ जोसिलो भएर प्रियहरू,
because we know the value of prayer.
किनकि हामीलाई थाहा छ प्रार्थनाको बहुमूल्यता प्रियहरू, किनकि त्यसले परिवर्तन गर्दछ।
It changes. Sometimes we try to change our spouse.
कहिलेकाहीँ हाम्रो श्रीमान होस् या श्रीमतीलाई हामी परिवर्तन गर्न चाहन्छौँ।
I tried my best
मैले यति साह्रो प्रयास गरेँ 25 वर्ष,
over 25 years. Then I came to know a simple and beautiful nugget.
मैले एकदम साधारण र सुन्दर कुरा मैले बुझ्नमा आयो 25 वर्ष पछाडि मैले प्रार्थना गर्नुपर्ने रहेछ, किनकि प्रार्थनाले उनीहरूलाई परिवर्तन गर्नेछ।
I need to pray. Because prayer changes them. Hallelujah.
Hallelujah.
You cannot bring any changes into anybody.
हामीले कसैको जीवनमा कसैकोमा परिवर्तन ल्याउन सक्दैनौँ।
When I see my kids, my blood pressure goes up.
मेरो नानीहरू देख्दाखेरि कहिलेकाहीँ मेरो ब्लड प्रेसर माथि जाने गर्छ।
A voice comes from behind.
पछाडिबाट आवाज आउन थाल्छ,
They are from you.
त्यो त तिमीबाटै जन्मिएका हौ, तिमी जस्तै त छ नि।
They're just like you. If you are angry with them, I should be angry with you, man.
अनि त्यहाँबाट यदि तिमी उनीहरूसँग रिसाएको छौ भने म तिमीसँग पो रिसाउनु पर्यो त भनेर।
That prayer changes me.
अनि त्यो प्रार्थनाले मलाई, त्यो कुराले मलाई परिवर्तन गर्दछ।
That has developed the patience in me.
त्यसले ममा धैर्यतालाई विकसित गरेको छ।
Among the church, within the church.
मण्डलीमा, हाम्रो मण्डलीभित्र
Prayer brings the patience.
प्रार्थनाले धैर्यतालाई ल्याउने काम गर्दछ।
Long suffering.
लामो समय जब हामी कष्ट भोग्दछौँ,
It's like a bearings in your car wheels.
हाम्रो कार गाडीको चक्काहरूमा भएको ब्यारिङ जस्तो हुँदछ।
We bear all the pressures.
त्यो सबै तनावहरूलाई हामी त्यहाँनिर थाम्ने काम गर्दछौँ।
So maybe early in the morning, just you can have a group prayer.
बिहान तपाईँहरूको सायद समूह प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ 5 मिनटको लागि, तर त्यसले परिवर्तन गर्न सक्छ।
A 5 minutes prayer. But that can change. I went to one village.
म एउटा गाउँमा गएको थिएँ अनि मैले सुसमाचार प्रचार गरेँ।
I preached the gospel. One man came.
एउटा मान्छे आयो,
Sir, I have a problem here.
Sir मसँग एउटा समस्या छ यहाँनिर,
I went to a lot of gurus, but they couldn't help me.
म धेरै गुरुजी कहाँ गएँ तर कसैले मलाई सहायता गर्नै सकेन।
Yeah, he been saying, Guru Banda Chela Katra. Some gurus, they took my chickens,
कुनै कुनै गुरुहरूले मेरो कुखुरा पनि लगिदिए,
and the disciple, they took my goat.
झन् चेलाले त खसी नै पो बनाइदियो त।
His neck was filled with full of amulets. Tabis. Tabis, what do you say? Oh, okay, whatever, the mantra, tantra, just whatever, just they tied it.
हो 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 ताबिजहरूले है त्यो उसको घाँटी चाहिँ पुरै भरिएको छ डोरीहरू बाँधेर, बुटीहरू बाँधेर।
I said, I preached the gospel to him.
अनि मैले उसलाई सुसमाचार प्रचार गरेँ।
I asked the scissor to cut them off.
अनि मैले त्यो काट्नको निम्ति भने,
He asked, he stopped me.
उसले मलाई रोक्यो,
Are you sure?
भन्यो तपाईँ साँच्चै हुनुहुन्छ?
I have spent lot of money for them.
यो बुटीहरूको लागि मैले धेरै पैसा खर्च गरेको छु है भनेर।
अगर यदि चंगा ये ना मिला ना, तेरा गला काट दूंगा. You better decide what you want to do.
निर्णय गरौँ है लु छिट्टो, के गर्ने अब?
I was maybe around 16, 16 and a half years old at that time.
16.5 वर्ष जतिको थिएँ म त्यतिखेर।
But I said, God will heal you.
मैले भने परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ।
I prayed for him.
मैले उसको निम्ति प्रार्थना गरेँ।
I trimmed all those amulets.
अनि त्यो सबै बुटीहरू मैले काटिदियो।
Thank God nothing happened on that day.
धन्यवाद परमेश्वरलाई, त्यो दिन केही भएन।
We prayed for him on Thursday.
अनि बिहिबारको निम्ति प्रार्थना गऱ्यौँ।
First time after 5 years,
5 वर्ष पछाडि पहिलोचोटि
he got up and walked 3 kilometers and attended Sunday service.
ऊ उठ्यो अनि 3 किलोमिटर हिँडेर आएर उनीहरू आइतबारको आराधना सङ्गति ऊ आइपुगे।
Because of that one man, 25 families, they turned to Jesus Christ.
त्यो एउटा मानिसको कारणले गर्दा 25वटा परिवारहरू येशू कहाँ फर्किएको छ।
Amen. Make yourself available to God, that's all.
यति नै भन्न चाहेको कि तपाईँले आफैलाई परमेश्वरको निम्ति उपलब्ध गराउनुहोस्।
God will use you.
परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ।
God will reveal himself through you and me.
परमेश्वरले आफैलाई तपाईँद्वारा मद्वारा चाहिँ प्रकट गर्नुहुनेछ।
And the final quality of this early church,
र यो सुरुको मण्डलीको अन्तिमको गुण चाहिँ,
it's a giving church.
चरित्र चाहिँ ऊ चाहिँ दिने मण्डली थियो।
They gave themselves to God first.
उनीहरूले आफैलाई पहिलो परमेश्वर कहाँ दिएको छ।
So they gave a lot of money and everything, whatever they have for God's kingdom.
अनि रुपियाँ पैसाहरू धेरै कुराहरू जे जे छ सबै कुरा परमेश्वरको राज्यको निम्ति उनीहरूले दिए।
Amen.
Amen.
I encourage you, my dear believers.
मेरो प्रिय विश्वासीहरू, म तपाईँहरूलाई पनि उत्साह गर्दछु।
Get into this world. Start the businesses.
तपाईँहरूले कारोबारहरू सुरु गर्नुहुन्छ भने सुरु गर्नुहोला,
Get into the new realm. Get into the new realms of this society.
अथवा यो समाजको नयाँ भागहरूमा तपाईँहरू जानुहोस्।
Tap in the finances of this world into God's presence. Bring the finances of this world into God's presence.
अनि यो संसारमा भएको अर्थशास्त्रहरू अथवा रुपियाँ पैसाहरू चाहिँ परमेश्वरको राज्यमा ल्याउनुहोस्।
Bring the resources into God's kingdom.
अनि परमेश्वरको राज्यको निम्ति तपाईँहरूले आवश्यक स्रोतहरू ल्याउनुहोस्।
A lady called Lydia,
एकजना लिडिया भन्ने स्त्री,
she was selling a purple powder.
उसले चाहिँ एउटा पर्पल कलरको पाउडर उसले बेचिरहेको थिए।
We think maybe she's like a small peddler.
हामीलाई लाग्यो पेडलर
But she's a multi-billionaire.
हो, ऊ चाहिँ एकदम धेरै रुपियाँ पैसा भएको, मल्टाबिलियन डलर भएको।
It was a very big business in those days.
अनि त्यो दिनमा चाहिँ एकदम ठुलो त्यो चाहिँ बिजनेस, त्यो चाहिँ ठुलो बिजनेस रहेको छ।
But she came to God.
ऊ परमेश्वर कहाँ आए
And she tapped all the finances into God's presence.
अनि उसले सबै आफ्नो आर्थिकहरू परमेश्वरको उपस्थितिमा ल्याए।
And the early church could extend God's kingdom.
अनि त्यही भएर सुरुको मण्डलीले परमेश्वरको राज्यलाई विस्तार गर्न सके।
They have sent the missionaries.
उनीहरूले मिसनरीहरू सुसमाचार प्रचार गर्न पठाउन सके।
They have helped many people,
उनीहरूले धेरै मानिसहरूलाई सहयोग गर्न सके,
preaching, teaching, and pioneering the churches.
शिक्षा दिएर अनि त्यहाँबाट प्रचार गरेर अनि मण्डलीहरू स्थापित गरेर।
In those days, ship traveling is like maybe buying a first-class flight ticket.
Ship by ship तपाईँहरू नौका भएर अरू ठाउँतिर जानु चाहिँ त्यो समयमा चाहिँ फर्स्ट क्लास टिकट किने जस्तो हो।
Yep. But the church has spent a lot of money on missions.
तर मण्डलीले परमेश्वरको कामको निम्ति, सुसमाचारको निम्ति धेरै पैसाहरू खर्च गरेको छ।
So let us be a believing church,
त्यही भएर हामी चाहिँ विश्वास गर्ने मण्डली हुन सकौँ, परमेश्वरको वचनमा धनवान हुन सकौँ।
rich in God's word. We need to grow in Christ Jesus.
हामी ख्रीष्ट येशूमा हुर्किनु आवश्यक छ।
And we need to present, show the power of God.
अनि हामीले परमेश्वरको शक्तिलाई देखाउनु आवश्यक छ।
We need to carry the power of God.
हामीले परमेश्वरको उपस्थितिलाई, शक्तिलाई बोक्नु आवश्यक छ।
Let us be a praying church.
हामी प्रार्थना गर्ने मण्डली बन्न सकौँ, हामी दिने मण्डली बन्न सकौँ।
Let us be a giving church. Let me share my experience and close this sermon.
म एउटा अनुभव, मेरो अनुभवलाई बाँडेर म बन्द गर्न चाहन्छु।
I went to a Bible school
म एउटा बाइबल स्कुलमा गएको थियो।
after 4 years of ministry.
4 वर्षको सेवकाई पछाडि
Many people, they go to the Bible school and then they go to the ministry.
धेरै मानिसहरू बाइबल स्कुल गएर सेवकाईमा जाँदछन्,
I was a little bit reverse, it's okay.
तर म चाहिँ ठिक विपरीत गरेँ। ठिकै छ।
Out of 650 students, I got the second rank.
650जना विद्यार्थीहरूमध्येबाट मैले सेकेन्ड ऱ्याङ्क पाएँ।
I was expecting a big gift from my Bible college principal.
मेरो बाइबल कलेजको प्रिन्सिपलबाट चाहिँ मलाई ठुलो उपहार स्याबासी आउँछ भनेर मैले अपेक्षा गरिरहेको थिएँ।
He presented a first ranker this much big gift.
अनि पहिलो हुने छात्रलाई अथवा जो होस् उसलाई चाहिँ यत्रो ठुलो उपहार उसले पाए, पुरस्कार पाए।
For the second, it was सानो gift.
अनि सेकेन्डको लागि त छैन हौ।
I was upset.
म एकदम मन दुख्यो मलाई।
I was standing in the line to have a last lunch and just get out from there.
मलाई एकदम दुःख लागेको त्यतिखेर। अनि त्यहाँबाट म चाहिँ अब अन्तिम खाना खाएर त्यहाँबाट निस्केर म हिँड्नु आँटेको थिएँ।
I have only 220 rupees in my pocket.
220 रुपियाँ थियो मसँग मेरो गोजीमा।
One brother came to me and said, "Hey, I don't have money to go back.
एकजना दाइ आएर भन्नुभयो,
Could you please contribute something?"
मसँग घर जाने पैसा छैन, अलिकति पैसा दिनु न भनेर भन्नुभयो।
I said, to whom he is talking?
म यताउति फर्केर हेर्छु, कोही पनि छैन, कोसँग बोल्दैछौ भनेको त
I don't have money myself.
म आफैलाई त छैन यहाँ पैसा।
But I got a word.
अनि ममा केही शब्दहरू आयो, वचन आयो, देऊ।
Give. I gave 20 rupees.
मैले उसलाई 20 रुपियाँ दिएँ।
Moved a little bit.
अलि अगाडि सरेँ, अर्को मान्छे आउँछ, उसले फेरि माग्छ।
Somebody came. Again they asked. I gave 100.
अब उसलाई 100 रुपियाँ दिनु पर्यो।
And finally I was having my lunch.
अनि अब म मेरो खाना खाइरहेको बेलामा एकजना अर्को भाइ आयो।
And one more brother came. He was a rowdy and he turned to Jesus Christ.
ऊ एकदम राउडी मान्छे थियो अनि ऊ येशू कहाँ फर्किएका थिए।
And he had no money to go back to his family.
अनि उसको परिवारकोमा जानु पनि उसँग रुपियाँ पैसै थिएन।
Then God's word came.
परमेश्वरको वचन आउनुभयो।
Isaac sowed in the time of famine and he got hundredfold blessing.
इसहाकले चाहिँ भोकमारीको समयमा उसले चाहिँ छरेको छ अनि त्यस पछाडि उसले 100 गुणा उसले फसल काट्नु पाएको छ।
I gave everything to that man.
अनि त्यो मान्छेलाई सबै दिएँ मैले।
I took my luggage.
अनि मैले मेरो लगेज उठाएँ।
And I'm about to step out of the college.
अनि त्यहाँबाट म चाहिँ त्यो कलेजबाट बाहिर निस्किनु आँटेको थिएँ।
My home is maybe 1,300 kilometers away from the college.
मेरो घर चाहिँ त्यो कलेजबाट 1300 किलोमिटर जति टाढो थियो।
I don't know how I'm going back.
अब मलाई थाहा छैन अब कसरी घर पुग्ने भनेर।
I don't think today I have such kind of faith. I don't know.
अहिले पनि मलाई लाग्दैन मसँग त्यो खालको विश्वास छ भनेर।
I would like to confess my weaknesses.
म मेरो कमजोरीलाई म स्वीकार्न चाहन्छु।
I don't want to act like a Superman.
म एउटा सुपरम्यान जस्तो म गर्न चाहन्न।
I'm walking out.
म अब हिँड्दैछु बाहिर।
My principal saw me.
मेरो प्रिन्सिपलले देख्नुभयो।
He said, "Hey, hey, Sheikh, please come here."
ए शेख, यता आऊ, यता आऊ, यता आऊ।
He shook my hand.
उहाँले हात
It's a light shook.
एकदम हल्का उहाँले हात मिलाउनु भयो।
हल्का. He gave me a Bible.
उहाँले बाइबल दिनुभयो मलाई।
That Bible was 10,000 rupees worth Bible.
10,000 रुपियाँको बाइबल थियो त्यो।
I said, "Thank you, Jesus."
मैले भने, धन्यवाद येशू।
You could read the Hebrew, Greek, everything over there.
त्यहाँनिर चाहिँ हिब्रू, ग्रिक जे पनि पढ्न मिल्ने।
He said, "Bye-bye."
उसले भन्यो, ल बाई।
Then he ran back to his room.
फेरि ऊ दौडिँदै उसको कोठामा जानुभयो।
He brought some money.
अनि उहाँले केही रुपियाँ पैसा ल्याउनु भयो।
He blessed me.
अनि उहाँले मलाई आशिष गर्नुभयो।
I started jumping.
अनि म उफ्रिन थालेँ।
Hallelujah.
हालेलुया भन्दै।
One more teacher came.
अर्को एउटा सर आउनुभयो।
He blessed me.
उहाँले पनि आशिष गर्नुभयो।
I got into the train.
अनि म ट्रेनमा पसेँ।
Another student came to me.
अर्को विद्यार्थी आए।
He blessed me.
उसले मलाई फेरि आशिष गर्यो।
I went to another town.
म अर्को सहर गएँ।
I gave all the money to somebody else.
सबै रुपियाँ पैसा अर्को मान्छेलाई दिइपठाएँ मैले।
Again, somebody came and blessed me.
अनि अर्को मान्छे आएर मलाई आशिष गर्यो।
Hallelujah.
Hallelujah.
I learned a principle. As you keep on sowing in God's kingdom,
जसै तपाईँ छर्नुहुन्छ परमेश्वरको राज्यमा,
God will increase your resources.
तपाईँको आउने स्रोतहरू चाहिँ उहाँले बढाउँदै लानुहुनेछ।
Do not keep them for yourself,
आफ्नै निम्ति मात्रै राख्ने होइन,
but you have to just sow it back into God's kingdom.
परमेश्वरको राज्यमा हामीले छर्न आवश्यक छ।
Amen. Hallelujah.
Amen.
May God bless your church.
तपाईँहरू सबैलाई, मण्डलीलाई।